क्या दामी रहेछ, भर्खर चिउला पलाएको है साथीहरू, टक्क लाएर। है गाइजहरू, यहाँ गुन्द्रुकको अचार, यहाँ सोलुखुम्बुको है यो चाहिँ।
ल काइला।
यो चाहिँ सोलुखुम्बुको डनले मैले बनाएको हो नि फेरि।
चाहिँदैन मलाई। यो मन्जु डनले होइन, सोलुखुम्बुको मान्छेले बनाएको, खोटाङको मान्छेले खाएको, पाएर मिल्ने बहिनी होइन।
सोलुखुम्बुको मान्छेले बनाएको मिठो हुनु नहुने कुरै छैन। बहिनी
लाहा छ कि छैन, छ कि छैन? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई धाप ड्यामको भिडियो देखाउन गइरहेको छु। अस्ति नै बनाइ गएको हो हाइकिङ चाहिँ होइन। आज चाहिँ यहाँ टक्कसँग लाएर म चाहिँ यतिखेर यहाँ घरमै छु। टक्क पछाडि देख्न सक्नुहुन्छ फुलहरू टक्क लाएर पापाले रोप्नु भएको दामी पारेर गर्नुभएको छ है। अस्ति नै गइसक्यो हाइकिङ चाहिँ, तर आज चाहिँ भिडियो टक्कसँग अब एडिट गर्न थालेको, त्यही भएर ऊ ठाउँ चाहिँ एकदम दामी लाग्यो, रमाइलो लाग्यो, घुमेर आइसक्यो हामी चाहिँ टक्कसँग। किनभने ड्याम चाहिँ दामी छ, हामी चाहिँ हेर्दै हेर्दै गएको टक्कसँग लाएर है। अनि अब पोखरातिर जानु मन हुने, अब बजेट नहुने, समय नहुने, बजेट भएर पनि समय नहुनेहरूको लागि चाहिँ टक्कसँग लाएर धाप ड्याम चाहिँ गएर घुम्ने हो भने पोखराको भाइब्स दिन्छ है माथि। अनि ऊ के भन्छ रारा तालतिरको भाइब दिन्छ है, खतरा दामी लागेको छ मलाई चाहिँ। त्यसरी तपाईँहरू चाहिँ हिँडेर पनि जान सक्नुहुनेछ, गुडेर पनि जान सक्नुहुनेछ। गुडेर जाँदा चाहिँ अफरोड चाहिँ एकदम बाटो अफरोड छ है, त्यही भएर हामी चाहिँ हिँडेरै गएको, हिँडेर गएको थियौँ है। त्यही भएर ल मेरो भिडियोलाई हेरेर साथ दिनु होला र फर्स्टचोटि मेरो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै भिडियोलाई स्टार्ट गर्छु है त म चाहिँ। ल एउटा कुरा पनि भन्नै बिर्सेछु है गाइजहरू, यो चाहिँ तपाईँहरूले टी सर्टमा देखिराख्नु होला बिट्रा इन्फो भनेर है। यो चाहिँ मेरो फुपूको छोरा है विवेक राईको चाहिँ च्यानलको नाम हो यो चाहिँ है, टक्क बिट्रा इन्फो। यो च्यानललाई पनि तपाईँहरू सब्सक्राइब गरिदिनु होला टक्कसँग लाएर। म चाहिँ लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा है, टक्क लाएर भिजिट गरेर सब्सक्राइब गरिदिनु होला। उहाँको चाहिँ
Hello hi good morning everybody, welcome है हाम्रो भिडियोमा। हामी चाहिँ फेरि आज कति दिनपछि, लगभग 2-4 दिनपछि फेरि अस्तिकै ग्रुप चाहिँ हामी चाहिँ हाइकिङतिर लागिरहेछौँ। आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भने धाप ड्याम हो। लगभग हामी चाहिँ अब 21 किलोमिटर चाहिँ हिँडेर जानेछौँ। यसमा चाहिँ यो एउटा को तेरो नाम भन्दैन,
दिदी
के हो तेरो नाम चाहिँ? तपाईँ मास्क खोल्नु न। उहाँ चाहिँ बोल्नुहुन्न कि, त्यही भएर उहाँ पहिलादेखि नै बोल्नुहुन्न।
अहिले सुरु सुरुमा चाहिँ लजाउनुहुन्छ भरे।
अनि उहाँले नि मास्क लगाइराख्नु भएको छ।
अनि ल म चाहिँ यो खोलिदिएँ है, म चाहिँ ल म त देखाउनु परेको हो नि।
के तपाईँ हो नि त, खास गरी त तपाईँले त अनुहार देखाउनु पऱ्यो नि त।
अहिले चाहिँ बके फुटेको छैन उहाँको।
अनि ल
उहाँ लजाउनुहुन्छ, लास मान्नुहुन्छ कि उहाँ। हामी यतिखेर चाहिँ कहाँनिर छौँ भने ठ्याक्कै यो सुन्दरी जलको बस पार्क, बस स्टप स्ट्यान्डमा छौँ। अनि त्यसपछि हामी चाहिँ केमा जाने भनेर अनुहारमा बसिरहेछौँ कि हिँडेर जाने कि आधी बाटोसम्म चाहिँ बाइकमा जाने भनेर बसिरहेछौँ। प्लस एउटा साथी पनि आउँदैछ। अनि मेरो चाहिँ यो लिप गार्ड चाहिँ म टक्क लगाइसकेको छु। अनि तेरो मास्क सास्क खोल ट्याक्कसँग। ल हेर्दै गर्नु होला होइन। अब टिकट सिकट हामी यहाँ लिन्छौँ। आज दिउँसोदेखि बेलुकासम्म के कस्तो हुन्छ तपाईँहरूलाई मैले भन्दा पनि उहाँले देखाइहाल्नुहुन्छ चिरिच्याट्ट। अनि एडिटिङ सिडिटिङ पनि उहाँले गर्नुहुन्छ होइन। आमामा त
अब हामी चाहिँ हिँड्न थालेको है गाइजहरू है। टक्कसँग उतापट्टि छेउमा हाम्रो कमला बहिनी, यता मन्जु बहिनी, अनि म मास खान पाउने हो भने पछाडि आउँदै हुनुहुन्छ हाम्रो के भाइ अरे सञ्जीव, के अरे सञ्जीव होइन सन्दीप भाइ टक्कसँग लाएर। गाइजहरू अब चाहिँ हामी यहाँ टिकट काट्ने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ छिर्छौँ हामी भित्र है, टक्क लाएर ल भित्र छिर्छौँ। अब यता हाम्रो सन्दीप भाइ हुनुहुन्छ है, टक्क लाएर यहाँ सेकेन्ड टाइम मेरो भ्लगमा, भेट हाइकिङ पनि सेकेन्ड टाइम।
स्वागत छ, स्वागत छ भाइ सन्दीप हो म। सेकेन्ड टाइम हाम्रो भेट पनि हाइकिङ पनि होइन।
टक्क लाएर छिटो छिटो दुई दुई दिनमा आउनु पऱ्यो होइन।
हाम्रो भ्लग चाहिँ छिटो छिटो आउनु पऱ्यो।
अब हामी चाहिँ जाँदैछौँ यहाँ पुरै अगाडि रमला अनि कमला, ए होइन मन्जु हो त है। टक्कसँग लाएर सास बढ्न थालिसक्यो। धाप ड्यामसम्म पुग्न सकिन्छ कि सकिँदैन हो गाइजहरू। पुरै ओहो कति चिप्लो यो त, हैट, म त तिमीले नाटक पो गरेँ होला भनेर। हैट हो रहेछ, कसम से चिप्लेको रहेछ नि त।
कसम नै चिप्लेको म, कसम नै।
ल साथीहरू अलिकति मासतिर आइपुगेको छौँ, तर यो खालको हिँडाइले चाहिँ आइपुग्दैन होला, आइपुग्न सकिँदैन होला है धाप ड्याम गाइजहरू अरे। तर यो खालको हिँडाइले चाहिँ पुग्नु सकिँदैन होला टाइममा गाइजहरू है, अलिक मजाले हिँडौँ होला।
यो दुईटालाई अलिकति म चाहिँ
अरे ल अरे त्यो भारी म बोक्नु ल खै।
खै म त्यहाँ बजाउँछु भनेर अघिदेखि फेरि आर्मीले कुट्छ र हामीलाई त।
कस्तो भइरहेछ आजको हाम्रो है
ए भ्लग चाहिँ आउनु पऱ्यो क्या, भिडियो मात्रै हुनु भएन।
भिडियो मात्रै खिचेर कामै छैन होइन, मेमोरी फिल बनाएर मात्रै।
तपाईँ भ्लग तपाईँको भ्लगर हामी एड हुँदैछौँ।
अरे अरे राम्री राम्री।
तपाईँहरू राम्री राम्री मान्छेहरू हुनुहुन्छ भने यता कमेन्ट गर्नु, यता सन्दीप राईलाई मेन्सन गरेर हालिदिनुहोस्। राम्री हुनुहुन्छ भने चाहिँ यता ट्याग मेन्सन गरेर आउन सक्नुहुन्छ।
यता फोन नम्बर पनि राखिदिउँला।
मात्र होइन, राम्रोले नि राम्रीहरू हुनुहुन्छ, यता देखाउनु न, यता राम्री राम्री
ए यता त अनि ब्युटिफुल ब्युटिफुल होइन, बट
ट्याग। अब ट्याग पनि हुनुहुन्छ, फर्काइदिउँ भन्नुहुन्छ।
ठाउँ ठाउँ पानी पनि पाउँदो रहेछ है, चलाएर खाली बोतल छ भने भरेर लाँदा नि हुने मिठो पानी रहेछ टक्कसँग। यता प्रवेशद्वार है, लु मन्दिर जाने बाटो रहेछ। सो हामी चाहिँ फर्केको यतैबाट रहेछ टक्कसँग। लु धाप ड्याम आइसक्यो, त्यहीँ रहेछ धाप ड्याम भनेर भन्नु नमिल्ने, खानेपानी लगेको होला सायद गाइजहरू। यहाँ चाहिँ चक्क लाएर पानी जमाएको रहेछ है, सायद यहीँबाट लगेको होला काठमाडौँ। खानेपानी चाहिँ यहाँ ठक्क जमाएर राखेको रहेछ पुरै सुन्दरी जलको पानी ठक्क दामी रहेछ। लु ल फोटो हानौँ, फोटो नहान्ने आज त फोटो हानेकै छैन त। टक्क लाएर ल यता माथिबाट ल्याएर यहाँ जमाएको रहेछ पानी, अनि गरेर लगेको होला टक्क लाएर। यहाँ रहेछ गुडेर आउँदा चाहिँ टक्कसँग यहाँ आइपुग्यो। लु लु नमस्कार, लु आइपुग्नु हो। ल हामी यहाँबाट कता यहाँसम्म रहेछ नि त बाटो, यस्तो रहेछ अफरोड है। यहाँ धाप ड्याम चाहिँ 18 किलोमिटर हो यहाँदेखि अब यता लाग्नुपर्ने रहेछ। ल ल यताबाट चाहिँ दाहिने मोडिन्छौँ अब हामी होइन धाप ड्याम। कति अक्षर चाहिँ मेरोभन्दा नि अलिक राम्रो रहेछ है।
दया मोट
ल हामीसँग अर्को साथी पनि जोडिनु भएको छ टक्कसँग। यता दुईजना, यता दुईजना, म एकजना, छजना भइसकेका छौँ।
मेरो त आँसु आइरहेछ।
अब कमला बहिनी आज अलिक विक हुनुभयो।
छजना होइन है, पाँचजना, हिसाब किताबमा गडबड भयो।
ए पाँचजना, अलिकति सिकाउने
अलिक तानो भयो तपाईँको भिडियो।
अनि त्यो गुराँसहरू त कति राम्रो फुलेछ।
मान्छे पनि चाहिन्छ क्या। अँ रहेछ, टिपेर ल्याउँ त।
ल्याउँ,
ए जु मासतिर आएपछि चाहिँ यहाँबाट दाहिने मोडिनु पर्ने रहेछ, त्यहाँ पनि लेखेको रहेछ है। चट्ट लाएर अब पाँचजना भइसकेका छौँ है, गइरहेको छौँ यहाँ। हाम्रो भान्जा चाहिँ छुट्नुभयो आज है, किनभने हिजो अस्तिदेखि क्लास लाग्यो, ब्याचलर जोइन गरेको भर्खर, अनि क्लास जाँदैछ भर्खर भर्खर, त्यही भएर नछुटाउँ भन्ने हो। स्याटरडे भएको भए चाहिँ आउनुहुन्थ्यो हाम्रो भान्जा पनि। टक्क ल यहाँ कफल पाएर चाहिँ पोहोरको साल त कफल खाने बेला हामी
मलाई चाहिँ निकाल्नु न हौ।
है। अँ यार
दाइले पनि तिमीलाई
है अँ
माथि त्यही पर
लाखोरी भन्ज्याङ गरेर खाएको थियौँ पोहोरको साल चाहिँ है।
मेसा पो त हौ।
टन्न पाका रहेछ गाइजहरू है। गाइजहरू यसपालि चाहिँ धाप ड्यामको बाटोमा खाइयो, पोहोरको साल चाहिँ लाखोरी भन्ज्याङ गरेर खाएको थियौँ। मिठो तर
मान्छेको मुखाइदिनु यार, त्यहाँनिर
भिडियो ल। र यहाँ ग्याङ फाइट होइन, यो साथी फाइट जाँदैछ यहाँ है। यहाँ ल
चन्द्रकलासँग कुस्ती खेलेको बिर्सिनु तिमीलाई नि कुटिदिन्छु फेरि म त। त्यस्तो नभन्नु,
कमला बहिनी झन् त्यत्रो गरिदिएको भिडियो प्ले भएर हिँड्छ। ल कमला बहिनी तगडा भइसक्नु भयो यतिखेर चाहिँ भिडियो प्ले भएर हिँड्छ र ल ल ठिकै भएछ भिडियो नबजाएको, नत्र अलिक शब्दहरू खतरा खतरा आएको थियो।
काम फाल्दा नि हो। प्याठे बिग्रिन्छ कि बा ख्याल ख्यालमा।
माथिबाट जाउँ च्यास्स लाएर। ए हुँदै रहेछ झन् भने त फेरि तलबाट आऊ हो।
म त्यहीँबाट सक्छु।
लु जाऊ भिडियो त्यति सकिहाल्छ नि। ल
लौरा लौराबाट तान्छु।
ल ल ए म त सकिहाल्छु नि।
आउनु आउनु दाइ, ल तपाईँ नि फेरि
आमामा, अनि पीडित आर्मी हो नि त, आर्मी पीडित होइन, पीडित आर्मी, आर्मी पीडित ब्रिटिस सानोतिनो त नभिड्ने हो नि त फेरि। अरे
म त अझै नै जान्छु फ्यान्स आर्मी पख्नु न उनीहरू भएसम्म त।
भाइहरूको त उमेर छ, ल भिड्दा हुन्छ।
युरोप छिर्न पाएँ ट्राई हान्ने अझै पनि।
सबैजना आफ्नै आफ्नै तालमा गाइस आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, यता हेर्नुहोस् होला।
यसलाई ठाडो बनाउनु त्यसैले जानु।
त्यसो नि हुन्छ उहाँलाई सिनारेट
मोबाइल समातेको त्यस्तो नि भिडियो बनाउँछ यस्तो
चुइँ चुइँ हिँडेको बनाउनु पर्छ। यस्तो गरेर
एन्ड गाइज एन्ड गोरुजहरू यहाँ गीत गाउँदैछ हामी चाहिँ। सिरानी माटैको नि टक्क मैले पनि थप्दैछु यहाँ। ल यहाँ एकछिन नाच गर्ने यहाँ डाँडामा लगायो अनि गायो छिनको छिन मैलाई रुवाउने बनायो
खोटाङ जिल्ला
हजार। हामी कमला बहिनीले गुराँसको फुल टिप्दै हुनुहुन्छ। लड्नु चाहिँ नलड्नु होला, ल
प्लिज
नभेटाउने अवस्था। ओहो
नलाउनु त
यो हो, यो भनेको चाहिँ साथीत्व हो क्या है, फ्रेन्डसिप।
भयो भयो।
गीत गाउनु न
दामी।
माथि हान्नु पर्छ।
त्यही टिप्दिनु अनि लड्नु होला है। धेरै निप्रे नि दाजु भयो।
ल फोटो सेसन यहाँ गरेर अब फेरि जान्छौँ हामी।
एउटा भिडियो बनाइदिनु
दुई भाइ चाहिँ माथि पुगिसक्यो, लट्ला नि हजुर।
यहाँनिर यता यसरी।
ल हामी गाइजहरू अझै जाँदैछौँ है, टक्क लगाएर गुराँसको फुल टिपिसकेर
गाइस हामीले चाहिँ गुराँस टिपेको, हामीले चाहिँ गुराँस
झापा चाहिँ नभए मलाई घर बनाउँछु भन्ने
पुरै टक्क लगाएर
गर्मी मात्र मन नपर्ने त्यहाँको मलाई यस्तो हो कि
लाइन गाह्रो गाह्रो भएको छ सुरु सुरुमा चाहिँ, अहिले त छैन, रमाइलो भइरहेछ।
तर मलाई चाहिँ अहिले गाह्रो भएको छैन, अहिले चाहिँ रमाइलो भइरहेको छ।
अहिले त गाह्रो भएको छैन, रमाइलो भइरहेछ पुरै।
हाम्रो दिदीलाई चाहिँ निकालेर हाम्रो दिदी
हाम्रो कमला दिदी पनि अहिले त फ्रेस भइसक्नुभयो, अघि त
तर अस्ति
त्यो
हाँफ खाइसक्नु भएको थियो, त्यो सुरुमा सास बढेको मात्रै हो क्या
अस्ति हान्थ्यो अरे
घर भने म फेरि तपाईँले ल्याउँछु, फेरि उहाँको
पुरै।
भ्यालेन्टाइन त नागिसक्यो,
उसको भ्यालेन्ट
ल ल चट्ट थकान लागेर आउँदै गर्दा यता पाहाडीपट्टि हरियो जङ्गल देखिन्छ, त्यो जङ्गल देखेपछि चाहिँ थकान मेटिने रहेछ।
दुईजना त्यहाँ बस्यो।
टक्क लाएर ल फोटो खिचौँ, फोटो यहाँ गाइजहरू। क्या दामी रहेछ, भर्खर चिउला पलाएको है साथीहरू। टक्क लाएर बाटो चाहिँ खास उता हो, तर हामी चाहिँ यताबाट आएको, यताबाट पनि पुगिन्छ भन्ने लाग्यो पुरै। लु
लानै पर्छ दाजु मान्छे एक्लै
तपाईँको आइफोन
ऊ उहाँलाई लाने मान्छे भएपछि जान सकिन्।
ल गाइजहरू यहाँ हामी चाहिँ हिँड्दा हिँड्दै आज चाहिँ भोक लागिसक्यो है, अस्ति त भोक लागेको थिएन,
हो। यहाँनिर चाहिँ एउटा फोटो हाल्नुपर्छ ल, अहिले
दुईवटामा ल्याउनु
टक्क भोक लागेर यहाँ अब खानेकुरा निकाल्दैछौँ हामी यहाँ पुरै
अहिले इन्स्टाग्राममा हाम्रो एउटा फोटो खिच्नुपर्छ ल।
है।
टक्कसँग लाएर।
खानेकुरा पनि देखाउनु
फोटो ल काइला
ल है गाइजहरू यहाँ गुन्द्रुकको अचार यहाँ सोलुखुम्बुको है, यो चाहिँ
यो चाहिँ सोलुखुम्बुको, कहाँ हो यो?
रोटी, यो पनि यो काठमाडौँको पुरै पुरै
सेभेम हो, सेभेम हो। एकछिन तपाईँको फोन दिनु न, तपाईँ भिडियो पठाउन सक्नुहुन्छ भरे हामीलाई।
टक्क लाएर ल हुन्छ ल
I love first है।
एउटा फोटो खिचौँ न ठाडोमा, भिडियो चाहिँ यहाँ वाला के 2 सेकेन्डको हुन्छ नि।
गुन्द्रुक ल ल ल ल
म चाहिँ रित्तै बस्नु न, म निकाल्छु क्या, एकछिन सोध्नु पहिला।
मान्छे निकाल्नु ल, मान्छे
सियर
ल ल
निकाल्नु ल, अलिक यता आउनु दाजु।
खाने कि नखाने मलाई त उगाइसक्यो तिमीहरूले त।
भने नि म फेस भन्दा यति मात्रै देखाउनु पर्छ कि।
ल पोख्न लागिसक्यो, खाएँ म चाहिँ।
खानु गुन्द्रुक मनपर्छ,
यो अमिलो चाहिँ गुन्द्रुकै हो कि के हालेको?
गुन्द्रुक
गुन्द्रुक यसमा यो चाहिँ छुट्टै हो फेरि एउटा
गुम्बुको हो, गुम्बु।
दामी छ
ओ चाहन्छु
त्यो हो क्या, त्यो भनेको चाहिँ बिउपन भन्छ,
गुन्द्रुकको अचार। आजको मेन मिट मलाई मन परेको यही है गुन्द्रुक।
हल्कै पितो
म चाहिँ यहाँ चाहिँ म त
यो चाहिँ हाल्नु न यार। म
झापादेखि लिएर
गुन्द्रुकमा त पासै लाग्छु नि फेरि गाइजहरू है,
नि आज हिजो गुन्द्रुक खाएर आएको
डनले
मासु चाहिँदैन मलाई।
मलाई
मैले बनाएको हो नि, फेरि सोलुखुम्बुको मान्छेले बनाएको मिठो हुन्न भन्ने कुरै छैन।
यो मन्जु डनले होइन, सोलुखुम्बुको मान्छेले बनाएको, खोटाङको मान्छेले खाएको। यता साथी चाहिँ सुनार भनेपछि यता रामेछाप हुनुपर्छ मेबी
यहाँ
त्यो रातो रुख थियो नि तपाईँले देख्नु भएन झापामा, त्यो
है। यहाँ खाँदैछौँ, सिद्धिन लाग्यो है। गुन्द्रुक र यो खट्टेको कम्बिनेसन चाहिँ साह्रै दामी मिल्छ क्या है पुरै।
सुँगुरको मासु र तोङ्बा भन्दा
सुँगुर मासु र तोङ्बा भन्दा अनि गुन्द्रुक र आलु तरकारी भन्दा चाहिँ नभनौँ होइन, मेरो त बेसी हो गुन्द्रुक र आलु तरकारी फेरि।
बिरौला मेरो चाहिँ गुन्द्रुक।
मलाई आलु पनि दामी लाग्छ हौ। मलाई त हिजो खाएर आएको दामी बनाएको
मासुभन्दा धेरै भात खानु नि म त।
यसलाई त पकाएर दिएको त तैँले त।
टक्क लाएर ल। वाउ दामी भ्युज। कमला बहिनी फ्रेस भएको छ अझै।
मन्जु बहिनी अलवेज फ्रेस।
म त अलवेज यस्तो नि पाउँदो रहेछ यहाँतिरको साथीहरू, हेर्नुहोस्।
यो पनि बोलबम पुरै।
उकालो ल हिँड्नु त।
ल ल जाँदैछौँ है हामी चाहिँ कलाएर। यो उकालो चढ्नुपर्ने होला सायद, खासमा यो बाटो चाहिँ होइन है, हामी त्यो जङ्गलबाट छिरेको गाइजहरू। उताबाट बाटो चाहिँ टक्कसँग
यहाँबाट खिच्नुहोस् न एउटा
पुरै यहाँ चन्न रहेछ बमहरू। ल पुरै
फुट्छ फुट्छ है त्यो, चुन्नु हुँदैन,
राम्रो फोटो खिच्नुहोस्।
चकलाका बम, प्यारो
पड्किन्छ नि बम फेरि।
बहिनी
प्यारो मिल्ने बहिनी होइन।
तपाईँको प्यारो बहिनी मिल्ने हो नि मलाई।
उता उता अहिले नयाँ बहिनी। हेर्नु हेर्नु ल, ठाउँ ठाउँ उकालो, ठाउँ ठाउँ ओह्रालो, टक्कसँग लाएर ल
नाचौँ न एकचोटि। ओहो रतौली खेलौँ न।
होइन हौ, बरु त्यो ऊ गाउँ न, टुक्का गाउँ न, टुक्का
है। लु लु गरौँ अन्ताक्षरी
दोहोरी गाउँ
आउने अन्ताक्षरी होइन के त्यो स्याकिलेमा गाउँछ त।
अन्ताक्षरी अन्ताक्षरी। ए त्यो हो
त्यो त तपाईँको फरक हुन्छ फेरि। लुगाले
चाना चटपटे।
पानी
ल टक्क तल बिचतिर चाहिँ हल्का पुराट लाग्दो रहेछ, त्यसपछि माथि माथि आएपछि चाहिँ राम्रो रहेछ है ठाउँहरू। टक्क हिँड्नु मजा आउने पुरै। अहिले चाहिँ रिल्याक्स गर्दै हिँड्दैछ हामी। कमला बहिनीको चाहिँ धेरै पिर लागेको थियो आज, तर अहिले चाहिँ फ्रेस भइसक्नुभयो है। पुरै
एकछिन सनी सर बस्दैन यार, कतिचोटि सुन्नु अनि सर।
ल गाइजहरू है, आउँदा पनि बाटोमा यसरी पोखरीहरू भेटिँदो रहेछ, चट्ट लाएर माछाहरू पाउँछ मसिनो होला पानीहरू। ल ल गाइजहरू है, अब चाहिँ जाँदैछौँ खोलाको गतिर गतिर जानुपर्ने रहेछ यहाँ। चट्ट यो माथि ध्याप, यो माथि धाप ड्यामबाट आएकै पानी होला यो सायद होइन, पुरै होइन हो।
दाइको धोकामा आउनु पऱ्यो भरे मलाई मेन्सन गरेको
चक्क लाएर ल टक्कसँग गइरहेको छ यहाँ।
अब पैसा भएको भए चिसा पानी बसिरहेको हुन्थ्यो।
ल गाइजहरू जाँदैछ हामी अझै पनि।
त्यतैतिर गीत ओभर गएको थियो यार।
ल है रमाइलो भइरहेछ यहाँ टक्कसँग
गाजलु टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने
छैन।
पक्का त म त्यतिकै भन्दैन नि।
बानी छैन। केटी हो तपाईँ गाजल टिकी लाउन भन्ने। मेरो त त्यहाँ अपरेसन गर्नु छ।
गाइजहरू कतासम्म पुग्ने हो हामी?
हजुर
कतासम्मको यात्रा हो?
म चाहिँ अहिले चिसा पानी गोदार हिँडेको,
दार्जिलिङतिर
दार्जिलिङतिर। म चाहिँ जाने सिक्किमतिर, तिमी जाने दार्जिलिङतिर, म चाहिँ जाने सिक्किमतिर।
उहाँलाई म त युके हिँडेको फेरि। सुन्नु भयो दाइ, उहाँलाई म चाहिँ युके हिँडेको, अब डिपेन्डेन्टमा जान लाग्यो।
हजुर हो, युके उँभो खोटाङ, उँभो खोटाङ है गाइजहरू।
म पनि फेरि युके लान्छु भनेर गाउँतिर लगेर
ए पाङ्रा
अनि सर पाङ्रा कस्तो हुन्छ देखाइदिन्छ एकचोटि यहाँ भिडियोमा।
पुरै के गरिन्छ कस्तो हुन्छ?
त्यस्तो हुन्छ गरे, यस्तो हुन्छ गरे।
यस्तो यस्तो हुन्छ। गरे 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 गरे।
त्यो चाहिँ बढी लोड परेर त्यस्तो भएको होला त्यो चाहिँ होइन।
आउला है, त्यस्तो नगर्नु।
ल है साथीहरू, आज चाहिँ तत्तिएर हिँड्नुपर्छ अब चाहिँ, किनभने टाइम छैन धेरै अब है। पानी खाएको गरी सँग ल हामी चाहिँ यो सर्टकट बाटो, यता ठुलो बाटो, यता सानो बाटो, टक्क ल यहाँ सर्टकट बाटो जाँदैछ। ढाप ढाप चिसो पानी यताबाट, यता बाह्र है, यता बाह्र। ल
फोटो खिच्नुपर्छ क्या यस्तो पोइन्ट यो पोइन्टमा तपाईँ र मेरो फोटो खिच्नु तपाईँको यता हेर्नु त।
ल ल अझै आउँछ गाइजहरू है, धाप ड्याम चाहिँ यही हो जस्तो छ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ है टक्कसँग यहाँ। ऊ यसको नाम के भन्छ गाइजहरू?
अहिले कस्तो माया लाग्यो।
This is ऐसेलु।
ऐसेलु खर्कको मान्छे म चाहिँ होइन। टक्कसँग हामी चाहिँ अब आइपुग्न लाग्यो है। ल गाइजहरू टक्क पोखरी हेर्नलाई अब आइपुग्न लाग्यो यहाँबाट टक्कसँग है गाइजहरू। अब चाहिँ यो धाप ड्याम हामी चाहिँ यता हिँडेर आएको, तलदेखि अर्को बाटो टक्कसँग आइपुग्न लाग्यो, जाँदैछौँ है। ऐसेलु लभर पर्नु भएको छ यता चाहिँ।
अलिकति यति माया भन्ने छैन, यति माया भन्ने
अन्त दिन्थेँ खै दिन्थेँ।
गोठाला जाँदा खाएको याद आयो होला होइन उहिले गाउँमा है। टक्क यो चाहिँ यो पानी चाहिँ कहाँबाट ल्याएर जमाएको खासमा?
मजा आयो।
टक्क ल, तर ठुलो रहेछ ड्याम चाहिँ है। बाइकमा आएको भए चाहिँ कताबाट
हामी आएको उता पार्यो, उता पार्यो,
हो? टट्ट यो माथिबाट जाऊँ न।
त्यहाँ बाटो छैन होला।
ऊ यस्तो रहेछ, ऊ यस्तो रहेछ त। हामी चाहिँ यहाँ हेर्दैछौँ गाइजहरू, यहाँ टक्क ड्याममा पुरै लु यहाँ टक्क रमाइरहेका छौँ हामी चाहिँ टक्कसँग। यताबाट मोबाइल चिप्ल्यो भने चाहिँ गयो फेरि। हो अब चाहिँ यहाँ चट्ट चाँटा मात्रै होला यो त। अनि अङ्गुर जुस पुरै कोक छ कहाँ?
ल्याएको छ भिडियो बनाउनु।
साँच्ची कोक कहाँ पर्यो
म त
एकैछिन नकुर्नु न।
हो? ल यहाँ चाहिँ हामी टिकटकको लागि चारो बनाउँदैछ साथीहरूले है टक्कसँग। ल पुरै
भोलि ल हेर्नु अङ्कल मेरो ए अङ्कल हो जनाउनु सुनाउँदै हुन्छ।
अनि त्यसपछि मैले पैसा दुई थरी घरमा चाहिँ नजानु फेरि।
ल बाई।
साथीहरू है, हामी चाहिँ यहाँ च्याउ कुरकुरे चिप्स खाँदै डुल्दैछौँ पुरै।
I have the prize.
हाम्रो यता दोस्त हुनुहुन्छ, के पो भन्नुभयो नाम त बिर्सिहालेँ क्या, विशाल सुनुवार, मेरो विजय राई, मन्जु राई, कमल राई, सन्दीप राई,
हाम्रो यता विशाल सुनुवार, विशाल कपुर।
म सदीप राई हो। यता कुरकुरे खाइरहेको
सबभन्दा सबैजनाको दाई यता होइन पुरै।
दादा हो।
सबैजनाको दाइ यहाँ रहेछ, म चाहिँ भाइ।
भाइ सबैजनाको हाई हाई। ल गाइजहरू है, हामी चाहिँ यहाँ टक्क अलिक मासतिर आइपुगेको छौँ अब है। यहाँबाट दामी भ्यू देख्दो रहेछ है साथीहरू है। पुरै यस्तो छ ल ठाउँ पुरै। यता बसिरहेको छौँ हामी टक्कसँग लाएर। ल यहाँबाट खतरा, तर पानी पर्ला जस्तो छ है गाइजहरू।
पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ ल है। यहाँबाट दामी देखिँदो रहेछ भ्यू ल। पुरै पुरै 300 360 क्यामेराबाट, यहाँ 360 क्यामेराबाट गइरहेको छ है।
फर्केदिनँ कि
पुरै खतरा ल पुरै टक्कसँग ल है।
म चाहिँ ट्याक्कै यहाँनिर आएपछि चाहिँ म यसरी नै रोकिन्छु कि मेरो अगाडिबाट आएर यता
बा ल है साथीहरू, ल पानी पर्न थालिसकेको छ। हामी चाहिँ यहाँ ड्याम धाप ड्याममै छौँ। टट्ट घडीमा 3 बजिसकेको छ पुरै। ल हिँडिरहेको छौँ यहाँ। फोटो फोटो ए खिचेको रहन्छ भिडियो नै है गाइजहरू। हामी चाहिँ फर्केको पुरै पानी परेर उता छेउमा जानु पाएन, यताबाट फर्क्यो हामी चाहिँ पुरै है। कुद्दैछौँ, पानी परेर बिजोग बनाउँछ किन थुप्रो छ, पुग्नुपर्ने ठाउँ चाहिँ टाढा छ। ल पुरै
मेरो अलि अनुहार खिचाइदिइहाल्नुहोस् तैँले। सामान
भइरहेछ त भिडियो भइरहेछ त अनि।
बरु भिडियोमा हाल्ने भ्लगमा हाल्ने बनाउनु न चारपाटे।
ल ल ठाडो चारबाट सबै है। कमला बहिनी पनि रमाइलो। ल ल ल अब हिँडेको ल ल।
हाइकिङ हाइकिङ
हाइकिङ यो चाहिँ हिँड्नु नसकेर बोकेको छ यहाँ होइन। फुलको डाली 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 डालीमा तिम्रो
माथि है पर त्यो ढुङ्गे धारा तल पिपलको डाली।
गाइजहरू यहाँ गइरहेको छ यहाँ टक्कसँग लाएर यहाँ अलिक तलतिर पुगेको छौँ, अब धेर छैन बाटो है। ल है गाइजहरू ल है साथीहरू, हामी चाहिँ गइरहेको छौँ अझै।
सो
लाहा छ कि छैन? लाहा छ कि छैन? छ कि छैन? गाइजहरू अब चाहिँ हामी यहाँ 9 स्टारमा आइसकेका छौँ, यहाँ छिरेका छौँ टक्कसँग घुमिसकेर अब खाजाभुजा खान्छौँ। सबैजना खडे खडे भइसक्यो। हाम्रो गाइजहरूलाई गाह्रै भएको र पुरै हो। यता त फन्ट्याङ फन्ट्याङ देख्छु त अनि पुरै। ल गाइजहरू बस्छौँ, गाइज एन्ड गोरुजहरू होइन। अब यहाँ हामी खाजा खान्छौँ अनि छुट्छौँ पुरै। ल गाइजहरू यहाँ झोल मोमो आइसकेको छ, हामी चाहिँ यहाँ खान थालिसकेका छौँ टक्कसँग लगाएर। ल यता पुरै ल झोल मोमो, यता हाम्रो टक्क लगाएर हाम्रो नयाँ भाइ होइन, फर्स्टचोटि भेट भएको हाम्रो चाहिँ पुरै।
त्यो भिडियो हेर्ने इन्टरनेसनल कचौरीमा।
ल फाइनली गाइज है म चाहिँ घर आइपुगेको छु अनि यहाँ फुटबल हेर्न थालिसकेको छु। गाइजहरू भिडियोलाई हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद।